फेरि सङ्घर्ष चाहिँ उसैको लागि गरेको छ आमाले। आमा तेरो लागि मैले कति गरेँ थाहा हेर्नु त, धेरैले आफन्तमा बच्चा लानै छोडिसक्यो, अनि कहाँ चाहिँ खुसी होस् त त्यो? त्यही ग्याजेटमा खुसी हुन्छ अनि बस्छ ऊ। त्यही पोर्न मुभीमा खुसी। किन यतिखेर त ऊ फुपूको घरमा लानुपर्ने हो नि त, यतिखेर त ऊ मामाको घरमा लानुपर्ने हो नि त, यतिखेर उसको मामा मावलीमा छोडिदिनुपर्छ, यतिखेर मित कहाँ लानुपर्ने हो नि त हामीले, यतिखेर ऊ मन्दिरमा भ्याइदिनुपर्छ, अब कसै मस्जिदमा लगिदिनुपर्छ नि त, यतिखेर उसको गुम्बामा लानु पर्यो, उसको चर्चमा लगिदिनुपर्छ नि त। तर छैन हो, कल्चर पनि खाइसके, धर्म पनि खाइसके, अनि प्यारेन्टिङ पनि खाइसके, उही अनि फेरि सङ्घर्ष चाहिँ उसैको लागि गरेको छ आमाले। आमा तेरो लागि मैले कति गरेँ थाहा छ, तेरो लागि कति गरी गरिनमा हिसाब गर्दैन त बच्चाले। बच्चाले त आवश्यकता अनुसार मुड मिलाउन सिक्यो कि सिकेन, सोच मिलाउन सिक्यो कि सिकेन, व्यवहार डिल गर्न जाने कि जानेन, नैतिकताको विषयहरू मिलाउन सक्यो कि सकेन, उसको जिम्मेवारी बोध गर्न सक्यो कि सकेन, आपत होइन सरी भन्न सक्यो कि सकेन, माफ दिन सक्यो कि सकेन, माफ माग्न सिक्यो कि सिकेन, यी सबै हिसाब किताब हुन्छ। र त्यसले गर्दाखेरि उसले आफ्नो क्षमता, आफ्नो पावर, आफ्नो शक्ति, आफ्नो कमजोरी एनालाइसिस गर्छ र एउटा हेल्दी तरिकाको पर्सनालिटी डेभलप गर्छ। पर्सनालिटी हुनलाई उसको माइन्डसेट, इन्टेलिजेन्स फ्याक्टर, बुद्धि होइन, उसको नजरिया, हेर्ने हिसाब किताब सबैले गर्दाखेरि प्यारेन्टिङ चाहिँ हामीले अहिले मजाले ध्यान दिन ट्राई गर्नुपर्छ।